एमसीसीले पहिले माओवादी फुटाउँछ, अनि एमसीसी हाउसमा टेबल हुन्छ, अनि एमाले फुट्छ। एमाले फुटेपछि विद्यादेवी भण्डारीको राष्ट्रपति पद सकिने बेलामा एमालेको अध्यक्ष विद्यादेवी भण्डारी हुन्छन्। एउटा पार्टी चाइनिजको हुन्छ, एउटा पार्टी अमेरिकनको हुन्छ। विद्यादेवी भण्डारीले राजीनामा दिएपछि एमालेबाट चाइनिजले खड्ग ओलीलाई निकाल्छ, एमालेको अध्यक्ष विद्यादेवी हुन्छन्। अनि माधव नेपाल, प्रचण्ड यी जम्मै एमाले हुन्छन्। इन्डियन धुरीको नेतृत्व गर्छ केपी शर्मा ओलीले, चाइनिज धुरीको नेतृत्व गर्छिन् विद्यादेवी भण्डारीले, अमेरिकन धुरीको नेतृत्व गर्छ शेरबहादुर देउवाले। हिजो सदाम हुसेन कसले जन्मायो? अमेरिकनले जन्मायो राजा फ्याँक्न इराकमा। कसले मारो? अमेरिकनले। बिन लादेन कसले जन्मायो? अमेरिकनले। किन? रसियन गभर्मेन्ट आयो अफगानिस्तानमा, रसियन गभर्मेन्टलाई भगाउनलाई हतियार र पैसा दिएर बिन लादेन खडा गरो। कसले मारो? अमेरिकनले। यो खसी जसले पालेको हो, खसी त्यसैले काट्छ। संवैधानिक सङ्कट आयो, कानुनी सङ्कट आयो, राजनीतिक सङ्कट आयो, एमसीसी सङ्कट आयो, बीआरआई सङ्कट आयो। तिनटी स्वास्नी आए, एउटा चाइनिज आयो, एउटा अमेरिकन आयो, एउटा इन्डियन आयो। तिनटाले लुच्दै छन् त्यसका कपाल। उसले एउटा हात तानेर यता आइज भन्छ, अर्कीले उता आइज भन्छ, उसले उता आइज भन्छ। एउटा लोग्ने मान्छेका तिनटी स्वास्नी हुने जे हालत हुँदैछ त्यही हालत अब नेपालको हुँदैछ। रुसमा भन्दा पहिले यहाँ हुनसक्छ युद्ध। यो फागुन 16 भित्र केही कुरा हुन सक्छन्।
हजुर। Himal online TV. American project एमसीसीमा अमेरिका अब वार्की पारको बाटोमा जाने सङ्केत गरेसँगै विभिन्न अनुमानहरू बाहिर आउन थालेका छन्। पार्टी फुट्नेदेखि ठूलो दुर्घटनासम्मका कुराहरू भइरहेका छन्। अमेरिकाले टेलिफोन मार्फत शीर्ष नेताहरूलाई धम्काउन सुरु गरेका छन्। अमेरिकन परियोजना एमसीसी र अबको राजनीतिक समीकरणको विषयमा कुराकानी गर्दैछौँ। वरिष्ठ अधिवक्ता, नेपालका लागि नेपाली पार्टीका अध्यक्ष बालकृष्ण न्यौपानेसँग। न्यौपानेजी, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
अमेरिकन परियोजना एमसीसी अब वार्की पारको अवस्थामा पुगेको देखिन्छ। अमेरिकाले भनिसकेको छ अब हामी थप कुर्न सक्दैनौँ, यसलाई तत्कालै टुङ्गो लगाउनुहोस् भनेर प्रधानमन्त्री शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई फोन गरेर यो तत्काल टुङ्गो लगाउनुहोस्, यदि तपाईहरुले यसलाई पास गर्न सक्नु भएन भने एउटा चाहिँ हामी यो एमसीसी चीनले रोकेको, चीनले हस्तक्षेप गरेको भन्ने भाषाले बुझ्छौँ एउटा, अर्को अमेरिकाले जे जति सहयोग गर्दै आइरहेको छ ती सबै सहयोग रोकिदिन्छौँ र नाकाबन्दीसम्मको धम्कीपूर्ण भाषाहरू प्रयोग भएको छ। यसलाई कसरी हेर्नुहुन्छ?
अब यो कस्तो हो भने हाम्रा देशका नेताले कूटनीतिक मर्यादा नाघेर विदेशीसँग यति बढी तलुवा चाटिसकेका रहेछन्। यो अमेरिकाको उपविदेश मन्त्री भनेको उपसचिव, त्यहाँको सचिवलाई मन्त्री भन्छ। उपसचिवले प्रधानमन्त्री, भूपू प्रधानमन्त्री, दलका जम्मैका नेतालाई फोन गर्ने हैसियत कसरी प्राप्त गरो? यिनीहरूले त्यो फोन किन सुने? त्यसको अर्थ के हो भने यिनीहरू अमेरिकनसँग तलुवा चाटिसकेका छन्, यी अमेरिकनका टट्टो हुन्। उपसचिवले, हाम्रो उपसचिवले फोन गर्ने, परराष्ट्र मन्त्रालयको उपसचिवले वार्ता गर्ने ठाउँ हो। अमेरिकाको उपसहायक विदेश मन्त्री भनेको उपसचिव। उपसचिवले यहाँको प्रधानमन्त्रीलाई हप्काउँछ, यहाँको प्रतिपक्ष दलको नेतालाई हप्काउँछ, यहाँको भूपू प्रधानमन्त्रीलाई दललाई हप्काउँछ। हामीहरूले कूटनीतिक मर्यादा यो देशलाई कहाँ पुर्याएका छौँ? अब नेपालका बुद्धिजीवीले, अब हामी तमाम नागरिकले हाम्रो नेपालको हैसियत कहाँ पुगेका छन् यिनीहरूले, र यो बल कसरी प्राप्त गरौँ त यसले अमेरिकनले भन्दा केपी शर्मा ओलीले पनि चुनावमा अमेरिकन पैसा ल्याएको छ, शेरबहादुरले पनि ल्याएको छ, प्रचण्डले पनि ल्याएको छ। आफ्नो दाना पानी खाएको कारणले दाना पानीवालालाई हप्काउँछ। र मेरो अनुमानमा यसैका लागि नेपालमा गणतन्त्र आयो, यसैका लागि 17,000 मान्छे मरे।
परिस्थिति त अब जटिल बन्दै गयो।
राम्रो हो त, कसले बनाएको त? यिनीहरूले बनाएको हो। अब नेपाल जोगाउने हो भने एउटै मात्रै आधार, हामीहरूले फागुन 17 शिवरात्रिको दिनबाट कन्टिन्यू एउटा आन्दोलन घोषणा गरेका छौँ।
हजुर हजुर।
फागुन 17 गते 11 बजे हामी 32 पुतली चोकमा भेला गरेर व्यापक विरोध प्रदर्शन गरेर हामी सभा गर्छौँ। आउनुहोस् अब देशभरिबाट जनता, अनि मात्रै देश बच्छ।
तपाईँहरूले फागुन 17 गते आन्दोलनको आह्वान गर्नुभएको छ, तर एमसीसी बोर्डले अन्तिम समय सीमा फागुन 16 भित्र टुङ्गो लगाउनु भनेको छ।
17 अब हुन्छ कि भन्दाखेरि टुङ्गो लाग्दैन। अब सुन्नुहोस्, हुने कुरो के हुन्छ भने आज माओवादीले केन्द्रीय समिति मिटिङ हटायो, कोरोनाको कारण भनौँ, कोरोना कहाँ पुगिसक्यो थाहा छैन।
हजुर, अब हुने कुरा।
आज केन्द्रीय समितिको मिटिङ माओवादीले राखेको भए आज माओवादी फुट्थो। अब एमसिसीले पहिले माओवादी फुटाउँछ, अनि एमसिसीको तपाईँको हाउसमा टेबल हुन्छ, अनि एमाले फुट्छ। यो एमाले फुट्ने डिजाइन, एमाले फुट्छ। एमाले फुटेपछि विद्यादेवी भण्डारीको राष्ट्रपति पद सकिने बेलामा एमालेको अध्यक्ष विद्यादेवी भण्डारी हुन्छन्।
एमालेको अध्यक्ष विद्यादेवी
अध्यक्ष विद्यादेवी भण्डारी। विद्यादेवी भण्डारी भएपछि माधव नेपाल र यी फुटेका कम्युनिस्ट फेरि एक हुन्छन्।
ओली र माधव।
ओली, माधव, प्रचण्ड जम्मै विद्यादेवीकामा जान्छन्। अनि नेपालमा सिधै दुईटा, एउटा पार्टी चाइनिजको हुन्छ, एउटा पार्टी अमेरिकनको हुन्छ।
ए अब यसरी खेल यसरी जाँदैछ।
अमेरिकन पार्टीको नेतृत्व शेरबहादुरले गर्छ, नेपाली काङ्ग्रेसले गर्छ। चाइनिज पार्टीको नेतृत्व विद्यादेवी भण्डारीले गर्छिन्। अब नेपालको राजनीति त्यो बाटोमा जान्छ। अब नेपाल ठ्याक्कै अमेरिका र चीनको द्वन्द्वमा हामीहरूले फसायौँ। पहिले रुसमा भन्दा पहिले यहाँ हुनसक्छ युद्ध,
ए रुसमा भन्दा पहिले यहाँ सम्भव।
यहाँ हुनसक्छ।
हजुर हजुर।
त्यसैले अब यो केबाट देखिन्छ भने प्रचण्ड र शेरबहादुरले अमेरिकाको एउटा कम्पनीलाई किन चिठी लेखे? देशको सरकार हो यो, सार्वभौम सत्ता सम्पन्न राष्ट्रको सरकार, अमेरिका कम्पनी हो एमसिसी भने। एमसिसी कम्पनीलाई कुलमान घिसिङ सरहको हैसियत हो त्यो फतुवा खातुम कि के भन्नेको मान्छेको, फातिमा सुधार भन्ने मान्छेको।
फातिमा सुमार।
कुलमान घिसिङले चिठी लेख्न पनि प्रोटोकल मिल्दैन। देश देशको काम कारोबारमा प्रोटोकल मिलाउनु पर्छ भन्छ। प्रोटोकल मिलाउनु पर्ने ठाउँमा एउटा एमसिसी कम्पनीका कुलमान घिसिङभन्दा तल्लो दर्जाको मान्छेलाई भूपू प्रधानमन्त्रीले र मन्त्रीले चिठी लेख्छ। यो चिठी कसले एक्सपोज गर्छ? अमेरिकनले। यो चिठी अमेरिकनले एक्सपोज गरो। अब सँगसँगै चाहिँ तपाईँको प्रचण्डलाई अमेरिकाको विदेश मन्त्री, उपविदेश के विभागको प्रमुखले भर्चुअल मिटिङ गरो। प्रचण्डले आफ्नो अफिसका कोही पनि मान्छेलाई नराखेर कुरो गरो। तर प्रचण्डले यो सार्वजनिक गरेन, चाइनिजले सार्वजनिक गरिदियो। भूपू प्रधानमन्त्रीसँग हामीहरूले यो यो कुरो गऱ्यौँ, हामीहरूलाई यो यो भनेको छ, अब त हाम्रो यो कुरो सिद्धियो।
हजुर।
अब चीन र
जस्तै सम्भावनाको हिसाबमा जाँदाखेरि को को नेताहरू चाइनिज फ्याक्टमा जाने सम्भावना देखिन्छ र को को नेताहरू अमेरिकन फ्याक्टमा एमाले भित्र?
ओ यही त एमाले भित्रमा अमेरिकनमा जाने, अमेरिकनमा जाने एमाले भित्र तत्काल मान्छे देखिँदैनन्। इन्डियन धुरीको नेतृत्व गर्छ केपी शर्मा ओलीले,
हजुर।
चाइनिज धुरीको नेतृत्व गर्छिन् विद्यादेवी भण्डारीले, अमेरिकन धुरीको नेतृत्व गर्छ शेरबहादुर देउवाले, नेपाली काङ्ग्रेसले। त्यसमा इन्डियन धुरी चाहिँ कमजोर हुन्छ, फेरि
इन्डियन धुरी चाहिँ कमजोर।
कमजोर हुन्छ। अब नेपालमा यसरी राजनीति भयो, अब राजनीतिको कोर्स यसरी जान्छ।
हजुर हजुर।
अब यिनीहरूको चाहिँ चलाखाइ के छ भने अमेरिकनलाई यो नेपाली त तपाईँको चाहिँ जसलाई पनि ठग्न तयार छ। हिजो पनि चुनावमा एमसिसी पास गर्छु भनेर पैसा खाए, अहिले पनि यो चुनाव पछाडि सारौँ न, भनेको अर्थ फेरि पैसा ल्याउन त, नभए मलाई चुनाव जितेन भने त तिम्रो एमसिसी पास गर्न सक्छौ न।
अमेरिकाले अब त्यो हदसम्म कुर्न सक्ने सम्भावना देखिन्छ चुनाव पछिसम्म?
अब मैले देखेको अमेरिकनले दबाब दिन्छ, अरू 10 वर्ष कुर्छ, अरू 10 वर्ष
हजुर, अझ 10 वर्ष। तर यसपटक त अलिकति दबाब दिएरै खुलेरै आएको जस्तो।
होइन त धम्काएको यो त, यो नोकरलाई हप्काएको हो दबाब दिनु न, घरको नोकरलाई चाँडोले सामान किनेर चाँडो त भात पका, चाँडो तरकारी पका भनेर हप्काएको हो यो। तर अमेरिका अरू 10 वर्ष पर्खिन्छ, 10 वर्ष बल्ल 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 यो अवस्थामा पुर्याइरहेछ अमेरिकनले। यो त्यसै भएको काम छैन, यो धेरै यसका धेरै पछाडि यो भन्नुहोस् न 28 सालमा नयाँ शिक्षा लाएर नेपालको शिक्षा ध्वस्त पारेर अङ्ग्रेजी 4 कक्षाबाट पढाइदियो। हेर्नुहोस् है, 28 सालमा नयाँ शिक्षा लागेर पढेका मान्छे अहिले 50, 55, 60 वर्षका भएका रहेछन्। अनि यो एमसिसी कसैले बुझ्न नसक्ने परिस्थिति, किनभने अङ्ग्रेजी त सिद्ध्याइदियो अमेरिकनले। नयाँ शिक्षा 28 सालमा यही अमेरिकन भाषा सिद्ध्याउनका लागि आएको। अब हेर्नुहोस् त, जटिल, यस्तो जटिल अङ्ग्रेजी भाषा छ अरे यो सम्झौतामा, कसैले बुझ्दै बुझ्दैन, त्यस्तो जटिल भाषा लेखेर पठाएको छ। किनभने भाषा विभिन्न प्रकारको बहुआर्थिक छ, बहुआर्थिक कुरो छ।
विभिन्न प्रकारको अर्थ लाग्छ, जटिल जटिल भाषा। हजुर हजुर, भाषा जटिल भएको हुनाले।
र मैले चाहिँ देखेको हिजो सदाम हुसेन कसले जन्मायो?
हजुर
अमेरिकनले जन्मायो राजा फ्याँक्न इराकमा। कसले मारो? अमेरिकनले। बिन लादेन कसले जन्मायो? अमेरिकनले। किन? रसियन गभर्मेन्ट आयो अफगानिस्तानमा, रसियन गभर्मेन्टलाई भगाउनलाई हतियार र पैसा दिएर बिन लादेन खडा गरो। कसले मारो? अमेरिकनले। र जसले सिर्जना गरेको हो नि, म त बारम्बार धेरै अगाडिदेखि भन्दैछु, यो खसी जसले पालेको हो खसी त्यसैले काट्छ।
हजुर हजुर
अब खसी काट्ने दिन आउँदैछन्, पर्खिनुहोस् यहाँ। तर त्यो काट्ने दिनमा नेपाल नकाटियोस्, यी खसी मात्रै काटियोस्, हाम्रो अपेक्षा यो हो। अब एउटै मात्रै विकल्प, 12 मुद्देलाई विधान नगरिकन नेपालको समस्या समाधान हुँदैन। न एमसिसीको समस्या समाधान हुन्छ, न बिआरआईको समस्या समाधान हुन्छ, न तपाईँको 12 मुद्दे दिल्ली सम्झौताको समस्या समाधान हुन्छ, न भ्रष्टाचारको समस्या समाधान हुन्छ, न विकासको समस्या समाधान हुन्छ, केही पनि समस्या समाधान हुँदैन।
हजुर हजुर
किन हो? हेर्नुहोस् त, 3टा 4वटा पार्टीको अधिवेशन हुँदा देशका समस्या किन छलफल हुँदैन? त्यो अधिवेशन हेर्दा त देशमा कुनै समस्यै छैन। नेपाल त अमेरिका जस्तो भइसक्यो, विकास पनि पुरै चकाचक भइसक्यो, व्यापार घाटा पनि छैन, मान्छेले रोजगार पनि पाएका छन्। त्यो अधिवेशन हेर्दा त केही पनि देखिँदैन नि। त्यसको अर्थ अब खालि यो देशलाई सिद्ध्याउने बाटातिर जाँदैछ। त्यसैले नेपाली जनता आउनुहोस्, अब जाग्नुहोस्, नभए यो देश रहँदैन, हामी नेपाली पनि रहँदैनौँ।
हजुर हजुर,
अफगानिस्तान हुनसक्छ, सिक्किम हुनसक्छ। त्यसैले म बारम्बार नेपाली जनतालाई भन्छु, यो कामका लागि, नेपालका लागि नेपाली दृढ भएर लागेको छ।
तपाईँहरू लागि नै रहनु भएको छ। तर विशेष गरी यो एमसिसीको कुरा जसरी जटिल बन्दै आयो, एमसिसीमा यो गठबन्धन सरकारले टुङ्गो लगाउन नसक्ने अवस्था आएपछि
आयो। अब भोलि सुन्दैछु म, भोलि गठबन्धन टुट्दैछ, भोलि
हजुर हजुर, भोलि नै
भोलि नै
यही प्रसङ्ग मैले किन उठान गरेको हो भने गठबन्धन सरकारले एमसिसी पास गर्न नसक्ने अवस्था आएपछि शेरबहादुर देउवा, नेपाली कङ्ग्रेस र केपी शर्मा ओली एमालेलाई मिलाएर अब अन्तिम प्रयास चाहिँ अमेरिकाले यो ढङ्गले गर्छ।
हो, तर गर्दैछ, तर त्यो त्यतिखेर फेरि एमाले फुट्छ। अघि मैले भने नि, त्यतिखेर फेरि एमाले फुट्छ, अनि शेरबहादुर गर्दा 60, अनि एमाले हालेर भोट पुग्दैन, त्यसपछि अनि एमसिबी थन्किन्छ,
हजुर हजुर, त्यो सदाको लागि थन्किन्छ।
थन्किँदैन, बसिराख्छ।
त्यसपछि केही परिदृश्य।
यसपछि के हुन्छ?
हजुर
के हुन्छ? स्थानीय निकायको चुनाव त होला आफ्नो ठाउँमा, यसमा केही सरोकारका कुरा भएनन्।
हजुर हजुर,
त्यसपछि के हुन्छ भने विद्यादेवी भण्डारीले राष्ट्रपतिबाट राजीनामा दिन्छन्। अनि अघि मैले भने नि, एमालेको नेतृत्व विद्यादेवीले गर्छिन्। अस्ति यो भीम तपाईँको दिप उसले के अरे यो विरोध खतिवडाले बोलिसकेको छ, एमालेबाट केपी शर्मा ओली हटो भने हामी एमालेसँग मिल्छौँ भन्ने विरोध खतिवडाले बोलिसकेको छ। विद्यादेवी भण्डारीले राजीनामा दिएपछि एमालेबाट अमित चाइनिजले खड्ग ओलीलाई निकाल्छ, एमालेको अध्यक्ष विद्यादेवी हुन्छन्, अनि माधव नेपाल, प्रचण्ड यी जम्मै एमाले हुन्छन्,
ए प्रचण्ड पनि एमाले हो।
एमाले हुन्छ, फेरि कम्युनिस्ट एक हुन्छ, फेरि हिजोकै गठबन्धन कुनै भाषा मिलाउँछन्, नेकपा बन्ला
ओलीको चाहिँ के कङ्ग्रेसमा जान्छ?
उनी। अनि फुटेपछि अनि इन्डियन लाइनमा जान्छ ओली चाहिँ, पार्टी चाहिँ छुट्टै हुन्छ।
पार्टी चाहिँ छुट्टै हुन्छ कि?
एमालेबाट एउटा सानो गुट लिएर खड्ग ओली इन्डियन लाइनमा जान्छ, विद्यादेवी भण्डारी चाइनिज लाइनमा जान्छन्। चाइनिज कम्युनिस्ट जतिको नेतृत्व अघि मैले भने विद्यादेवीले गर्छिन्। त्यति अनि यो स्मुथली गयो भने, जनता उठेनन् भने है, यो जनता उठेर व्यवस्था खाइदियो भने फेरि अर्कोतिर जान्छ। यो चाहिँ सामान्य प्रक्रिया कुरो गर्दैछु म। त्यसपछि अनि चुनाव हुन्छ। चुनाव भएपछि चाइनिज लाइनले जितो एमसिसी पास हुँदैन, अमेरिकन लाइनले जितो एमसिसी पास हुन्छ।
चुनाव भने चाहिँ स्थानीय तहको कि
होइन होइन, संसदको, केन्द्रीय संसदको, त्यही नै केन्द्रीय संसदको त अरू तहको मतलब छोडिदिनुहोस्, यहाँ एमसिसीसँग केन्द्रीय संसदको भन्नुहोस् न, सङ्घको
संसदको तिनै तहको? जस्तै मानौँ न संवैधानिक रूपमा हामीले कुराकानी गर्ने हो भने गठबन्धन सरकार टुट्यो भने शेरबहादुर देउवा त अल्पमतमा पर्छन्, त्यसपछि त्यो प्रधानमन्त्रीले निर्वाचनको मिति घोषणा गर्न पाउँछ।
अल्पमतमा पर्छन्। त्यतिखेर पनि पाउँदैन। फेरि अपोजिसनमा 136 पुर्याएर सर्वोच्च गयो भने बाली गरिदिइहाल्छ। तर अब त्यतिखेर
यो संवैधानिक हिसाबले त अहिलेका प्रधानमन्त्री शेरबहादुर देउवा संविधानको धारा 76 को 5 अन्तर्गत।
5 अरे गरे पनि सर्वोच्च अदालतको फैसलाको टोटल भनाइ के हो भने संसदमा तिम्रो विरुद्धमा सरकार बन्न सक्ने गठबन्धन बन्छ भने तिमी चुनाव बन्न पाउँदैनौ।
हजुर
त्यतिखेर सर्वोच्च अदालतमा उनीहरूले 136 पुर्याएर निवेदन लिएर गए, शेरबहादुरको संसद विघटन बदर हुन्छ। त्यतिखेर पनि फेरि अब देशी विदेशीको कुरा होला, अदालतले ढिलो गर्ला चाँडो गर्ला, अहिले प्रधान न्यायाधीश छैनन्, 50वटा कुरा छन् यसका पछाडि।
हजुर हजुर
अहिले प्रधान न्यायाधीशै छैनन्, यो त संवैधानिक इजलासले हेर्नुपर्छ। प्रधान न्यायाधीश पद चाहिँ छन् तर जागिर चाहिँ छैन। त्यसैले अब बल्ल नेपालका सङ्कटका दिन आए।
हजुर हजुर
संवैधानिक सङ्कट आयो, कानुनी सङ्कट आयो, राजनीतिक सङ्कट आयो, एमसिसी सङ्कट आयो, बीआरआई सङ्कट आयो, पैसा छैन, जम्मै नेताले भ्रष्टाचार गरेर ढिकुटी खाली छ। अब यो निर्वाचन गर्ने, अब विदेशीले कसैले पैसा दिँदैन। फेरि हिजो पो पहिलो संविधान सभा र दोस्रो संविधान सभामा गाडीदेखि लिएर जम्मै पैसा भारतीयले दियो, अमेरिकनले दियो, युएनडिपीले दियो, अब दिँदैन फेरि।
हजुर।
अब सायद यही चुनाव गराउन पैसा छैन,
चुनाव हुनुभन्दा अगाडि चाहिँ जुन अमेरिकाले अपेक्षा राखेको छ, प्रेसर दिइरहेको छ, चुनावभन्दा अगाडि एमसिसी तपाईँहरू टुङ्गो लगाउनुहोस् है भनेर जुन प्रकारको प्रेसर दिइरहेको छ, ओली र देउवालाई मिलाएर सभामुखलाई सभामुख पदबाट हटाएर
त्यति हटाउनलाई दुई तिहाई चाहियो नि त। फेरि यहाँ समस्या त त्यहाँ नै छ, बाँके जाङ्लो,
अर्को कुनै बाटो छैन।
अरू कुनै बाटो छैन कि मारिदिनुपर्छ हेलिकप्टर क्र्यासमा अथवा गाडी क्र्यासमा
केपी ओलीले भर्खरै भनेका छन् सभामुखले एमसिसी रोक्न पाउँदैनन् भनेका छन्।
हो। त्यसको अर्थ के हो भने एमसिसी पास गर्छु भनेर शेरबहादुरलाई समर्थन गरिदिने बित्तिकै केपीको एमाले फुट्छ।
भनेपछि यो त बडो जताबाट हान्दा पनि।
अब अहिले फेरि गजबको छ, पार्टीले जता पनि एमाले नै पर्छ।
हजुर हजुर
अब फेरि यो निर्वाचन आयोगले पर्खेर बसिरहेको छ। अहिले पार्टी दर्ता गर्ने उसले सूचना निकालेको छैन। अस्ति प्रमुख आयुक्तले चाहिँ भने पहिलीको परम्परा चाहिँ के छ भने निर्वाचन घोषणा भइसकेपछि दर्ता भएका पार्टीले चुनाव लड्न पाउँदैन। मैले मुद्दा गरेको छु, सर्वोच्चमा मुद्दा छ, निर्वाचन आयोगको लिखित जवाब त्यही खालको छ। अस्ति निर्वाचन आयोगको प्रमुखले के भन्यो भने होइन पार्टी खुलाउँ, यो त निरन्तर चल्छ, पार्टी दर्ता गर्न आउनुहोस्, मैले सूचना निकाल्नुभन्दा अगाडिका पार्टीले निर्वाचनमा भाग लिन पाउँछ भनेको। अब एमाले फुटे, माओवादी फुटेपछि आएका पार्टीलाई पनि म चुनाव लड्न दिन्छु भन्नु उसले। अब लगतै आउँदैछ फेरि यो चाँडो पार्टी फुटाउन दबाब कहाँ छ भने उसले पार्टी निर्वाचन प्रयोजनको लागि पार्टी दर्ता गर्न आऊ भन्दा अगाडि नै पार्टी दर्ता गरिसक्नुपर्छ। स्थानीय निकाय चुनाव त लड्नु पर्यो। माओवादीबाट फुटेका मान्छेलाई पनि त्यो दबाब छ, एमालेबाट फुट्ने मान्छेलाई पनि त्यो दबाब छ। यो चाँडै गर्नुपर्छ फेरि। अब 5 7 2 4 5 6 दिन निर्वाचन आयोगले सूचना निकाल्नुभन्दा अगाडि अगाडि नै पार्टी फुटिसक्नुपर्छ, निर्वाचन आयोगमा दर्ता गरिसक्नुपर्छ।
त्योभन्दा अगाडि नै पार्टी फुटाएर दर्ता गराइ।
त्यसैले माओवादीभित्रका मान्छेलाई पनि चाँडो फुटाएर अर्को पार्टीको अस्तित्व कायम गर्नु छ, दबाब छ।
हजुर हजुर।
एमाले भित्रका मान्छेलाई पनि के छ भने अब केपी शर्मा ओलीले भोलि समर्थन गरिदिएर एमसिसी पास गर्नुभन्दा अगाडि नै उनीहरूले अर्को पार्टी बनाउँछन्, त्यो दबाब छ।
भनेपछि तत्कालै प्रक्रियामा अगाडि जानु पर्यो, पार्टी फुटाउने कुरा।
अब त पार्टी फुटाउनेमा जान्छ।
यो अहिले पार्टी फुटाउने जे श्रृङ्खला अगाडि चलिरहेको छ, कमल थापा पनि राष्ट्रिय प्रजातन्त्र पार्टीबाट जुन ढङ्गले म अब बिदा भएँ भन्ने हिसाबले उनले घोषणा गरे, उनले पनि नयाँ पार्टीको लागि नाम जुराए।
त्यसैले त्यो चाहिँ यो एससी त जोडिँदैन, त्यो होइन, लाइभ जोडाउँदैछन्, एक दुई दिनमा तिनी पनि जान्छन्। त्यो चाहिँ फेरि एमसिसी त जोडिँदैन, त्यो चाहिँ उसको मेरो यो राजा र धर्म भन्ने मेरो वीरता हो, यो वीरता मैले असुल गरेर लगेर गणतन्त्र र धर्मनिरपेक्षमा हाल्न पाउनुपर्छ भन्ने भेटिकनले मलाई ड्युटी दिएको थियो।
ए हजुर हजुर।
त्यो ड्युटीबाट म च्युत भएँ। अब त्यो जागिर चाहिँ अर्को पार्टी खोलेर पनि म त्यो जागिर चाहिँ खाइराख्छु र जागिर खाने मेरो त्यो पश्चिमाको जुन भेटिकनको जागिर, उसको ड्युटी के भन्दाखेरि राजाका कुरा गर्ने, धर्मका कडा कुरा गर्ने, अनि राजा र धर्मका भोट ल्याएर आएर गणतन्त्रमा हालिदिने।
ए जागिर खाने मेलो मात्र हो। हजुर
अनि अर्को यिनको उद्देश्य के हो भने कमल फाटाले पार्टी फुटाउनु हो, राजाको एजेन्डा र धर्मको एजेन्डालाई कमजोर बनाउन। अब यही लाइनमा फेरि ठ्याक्कै लिङ्गदेलजी छन्। अब लिङ्गदेललाई पनि अहिले सुन्दैछु, उन पार्टीको त चाहिँ पार्टीभित्रका केही उनका आउरे बाउरे त सामान्य बहुमत त हाम्रो आइसक्यो, अब हामी दुई तिहाईमा कोसिस गर्दैछौँ भन्छन् अरे। उनको उद्देश्य पनि नेपालमा राजा ल्याउने होइन, कमल थापाकै लाइनमा हिन्दूको भोट र राजाको भोट लिएर मन्त्री खान जाने खेल। र त्यो खेल होइन भने हामीहरूले राजेन्द्र लिङ्गदेललाई बारम्बार भेटेर फोन गरेर भएका छौँ, फागुन 17 को आन्दोलनमा घोषणामा आउनुहोस्, साथमा आन्दोलन गरौँ।
हजुर हजुर।
तपाईँ यो आन्दोलनमा आउनु भन्नुहुन्न भने तपाईँको लाइन भनेको कमल थापाको लाइन हो। हामीहरूले अनि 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 चाहिँ के हो भने तिमीलाई भण्डाफोर गर्नुपर्ने काम अनि आउँछ। अझ पनि म तपाईँको सार्वजनिक सञ्चार माध्यमबाट भन्छु, तपाईँ धर्म र राजाप्रति जिम्मेवार हुनुहुन्छ, यो देशको भ्रष्टाचारप्रति तपाईँको छ भने आउनुहोस्, आन्दोलनमा आउनुहोस्, आन्दोलन बाहेक विकल्प छैन। हिजो गणतन्त्र धर्मनिरपेक्ष बहुदल निर्वाचनबाट आएन, आन्दोलनबाट आयो। जसरी आयो त्यसरी बिदा गर्नुपर्छ। राजेन्द्र लिङ्गदेलले नेतृत्व गरेको राप्रपा आन्दोलनमा आउँदैन भने यिनको उद्देश्य नेपालमा हिन्दू राष्ट्र ल्याउने, हिन्दू धर्म ल्याउने होइन, हिन्दू राष्ट्र र हिन्दू धर्मको भोट ल्याएर खाने खेल हो यिनको। अब हामी फागुन 17बाट अब राजेन्द्र लिङ्गदेललाई हामीहरूले नङ्ग्याउनु पर्न सक्छ।
तपाईँहरूले त्यो प्रस्ताव, हजुर हजुर, तपाईँहरूले राजेन्द्र लिङ्गदेन समक्ष यो प्रस्ताव राख्दाखेरि राजेन्द्र लिङ्गदेनको प्रष्ट भाषा के थियो?
उनी चाहिँ बल्ल उनको दोहोरो थियो, हामी आन्दोलनमा जाने पनि भन्थे।
आन्दोलनमा जाने या निर्वाचन मार्फत?
अब उनको चाहिँ तपाईँको उनका अर्का महामन्त्री चाहिँ धवल शमशेर चाहिँ आन्दोलनमा जानुपर्छ भन्छन्, लिङ्गदेल चाहिँ होइन निर्वाचनबाटै हामी राजा र धर्म ल्याइहाल्छौँ नि भन्ने उनलाई भ्रम दुई तिहाई चाहिँ आइसक्यो, ए अरे बहुमत चाहिँ आइसक्यो, अब दुई तिहाईका लागि कोसिस गर्दैछौँ भन्छन् अरे उनका वरिपरिका मान्छे।
हजुर हजुर हजुर।
तर याद गर्नुहोस्, एक सिट पनि रहँदैन तपाईँको अर्को निर्वाचनमा, यो भएको एक सिट पनि जान्छ। त्यसैले यो तपाईँलाई गलतफहमी जुन छ नि, जुन कमल थापालाई उचाल्ने मान्छे तपाईँको वरिपरि अहिले पनि छन्, त्यही टिम ठ्याक्राक्कै गइरहेछ। कमल थापालाई डुबाउने टिम राजेन्द्र लिङ्गदेलकामा ट्याक्राक्क पसेको छ। जसरी कमल थापालाई डुबायो राजेन्द्र लिङ्गदेल त्यसरी डुबाउँछन्। अझ तपाईँको सञ्चार माध्यममा अहिले पनि म भन्दैछु, नेपालका लागि नेपाली पार्टीको अध्यक्षको हैसियतले हामी फागुन 17 शिवरात्रिका दिनबाट यो व्यवस्था फेर्नुपर्छ। यो संविधानले काम गर्दैन, भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ, सानो संरचना ल्याउनुपर्छ, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनुपर्छ, नेपालमा हिन्दू राष्ट्र हुनुपर्छ भनेर आन्दोलनमा छौँ। देशभरिका जनता, विदेशमा भएका नेपाली आन्दोलन बाहेक यो व्यवस्था, यो सिस्टम एमसिसी पनि जाँदैन, कुनै पनि जाँदैनन्, यी देशद्रोही पनि जाँदैनन्। त्यसैले आन्दोलनमा आउनुहोस्, आन्दोलन बाहेक अर्को कुनै विकल्प छैन।
हजुर हजुर।
17 गते भित्रमा आन्दोलनमा सामेल हुन आउनु भएन भने पहिलो निशाना राजेन्द्र लिङ्गदेल पर्छन्। अब जनताको हामी नङ्ग्याउने काम राजेन्द्र लिङ्गदेललाई गर्छौँ, होइन भने उहाँलाई हामीले एउटै एजेन्डा भएका मान्छे आउनु त आन्दोलनमा साथ गरौँ भन्दा तिमी आन्दोलनमा नआउनु पर्ने कारण के हो?
यो व्यवस्थामा राजेन्द्र लिङ्गदेनले दुई तिहाई ल्याएर संविधान संशोधन गरेर हिन्दू धर्म र राजा ल्याउँछु भन्ने, तपाईँको त चाहिँ स्वर्ग तारा झाराएर यहाँ ल्याउँछु भन्ने कसको सपोर्ट छ तिनलाई?
यो अलिकति तपाईहरुको राष्ट्रप्रतिको चिन्तन, यो अहिलेको अस्तव्यस्त अथवा वैदेशिक जुन शक्तिहरूको लगाव र प्रभावको व्यवस्था छ, यसलाई फाल्नको निमित्त तपाईहरुले जुन प्रयास गरिरहनु भएको छ त्यो आफ्नो ठाउँमा छँदैछ। तर यदि वैशाख 30 गतेको स्थानीय तहको निर्वाचनको समय तालिका तोकिएको छ, यदि स्थानीय तहको निर्वाचन भयो भने यो अहिलेको व्यवस्था अझ संस्थागत हुँदै पनि जान्छ भन्छन्।
होइन, हुँदैन, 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 हुँदैन। किन?
हजुर
36 सालमा पञ्चायतमा निर्दल र बहुदलको चुनाव भयो नि, बहुदल निर्दलले जितेको हो नि।
हजुर
46 सालमा कसरी गयो? पञ्चायतमा चुनाव भएको थियो नि, निर्दलले जितेको हो नि 46 सालमा, सुधारिएको पञ्चायत ल्याएको होइन।
हजुर
यो चुनावले के बिगार्छ, के हुन्छ? यो त खालि के हो भने स्थान, यो यस्तै चुनाव अर्को भएपछि झन् गाउँबाट जनता उठ्छ। 5 वर्षमा यी तपाईँको यी स्थानीय डोजरका मालिक, तपाईँको जग्गाका दलाल र ठेकदारले चाहिँ ध्वस्त पारेको जनतालाई थाहा छ। अब अर्को 5 वर्षमा त यिनीहरूले नाङ्गै पार्छन्, पात पतिगर पनि हुँदैन केही पनि। बल्ल जनता उठ्छ, उठ्नुपर्छ।
हजुर हजुर।
के भयो त अहिले हेर्नुहोस् त, झुक्क्याउने जनतालाई। अब कतिमा बिक्छ टिकट? अब भाउ बढ्छ। एउटा वडाको पहिले 10 लाखमा थियो, अब 50 लाख पुग्छ। काठमाडौँ मेयरको करोड 2-4 करोड आउँछ अरे ठेक्का। अब पार्टीले यति पैसा लिन्छन्, जम्मै पैसा। अहिले पनि जम्मै यो लिक्विडिटी क्राइसिस भएको, ब्याङ्कमा पैसा नभएको के हो भने 3टा निर्वाचनका लागि पार्टी र नेताले जम्मै पैसा खाटामुनि हालेका छन्। अहिले खोजौँ त ती जम्मै खाटामुनि पैसा भएको कारणले ब्याङ्कमा पैसा गएन। त्यसैले देशको आर्थिक अवस्था म सुन्दैछु, अहिले व्यापार घाटा यत्रो छ, विदेशी मुद्रा छैन। अब त सङ्कट 10तिरबाट सङ्कट आउँदैछ। एमसिसीको सङ्कट, बिआरआईको सङ्कट, चाइनिजको सङ्कट, अमेरिकनको सङ्कट, इन्डियनको सङ्कट, तपाईँ भ्रष्टाचारको सङ्कट, आर्थिक अवस्थाको सङ्कट। 1-2 महिनामा त तलब खान पाउँदैनन् जागिरेले, कहाँबाट आउँछ पैसा? जनतासित पैसा भएन ट्याक्स तिर्छ, कारोबार भएन ट्याक्स आउँछ।
तर सरकारलाई यो प्रकारको चिन्ता भएको चाहिँ देखिएन।
सरकारलाई चिन्ता यो देशमा टाट बनाएर सिक्किम बनाइदिन पाए राम्रो नि। उनीहरूलाई त चिन्ता त हुनै पर्ने मान्छे होला नि, भ्रष्टाचारको चिन्ता छ, अनि लाएर सिक्किम बनाइदिने।
चौतर्फी रूपमा असफल बनाइदिने अनि
अब देश धान्न सक्यौँ न हामीहरूले, आर्थिक पनि बिग्रो, अमेरिकनले एमसिसी पनि धम्काउन थाल्यो, अब ठुला देशमा गाभिएपछि त सिद्धियो नि जम्मै समस्याकै समाधान गयो
हजुर हजुर। यो जुन अहिले पछिल्लो समय नेपालको राजनीतिमा जस्तो प्रकारका सङ्केतहरू देखा पर्न थालेका छन्, त्यो सङ्केत भने चाहिँ पार्टीहरू अब छिन्न भिन्न हुने, बाबुराम भट्टराई र उपेन्द्र यादव पनि अलगिने, फाटिने।
हुने फाटिने।
यो हजुर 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 यो टुक्रा टुक्रा बनाउनुको खास उद्देश्य चाहिँ यिनीहरूको आन्तरिक समस्याले यिनीहरू टुक्रिँदैछन् कि अथवा
त्यसको अर्थ के हो भने यो व्यवस्था जाने, 47 सालको यो व्यवस्था फ्याँक्ने, यो आन्तरिक पनि छ बाह्य पनि छ, यी जम्मै बढी बाह्य हुन्।
हजुर हजुर
आन्तरिक समस्या छैन, आन्तरिक त भ्रष्टाचार गर्ने मात्रै हो, जम्मै समस्या बाहिरै जस्तो भन्नु न। 47 सालको संविधान फ्याँक्नु रहेछ नि, कुन कुन पार्टी टुटे? काङ्ग्रेस टुटो अहिले एउटै भए, कम्युनिस्ट टुटो अहिले एउटै भए। यहाँ पनि जब यो पार्टी टुटको श्रृङ्खला सुरु भयो नि, यहाँ त राप्रपामा पनि पुग्यो। अब यो व्यवस्थाका जाने दिन आए।
हजुर हजुर
यो पार्टीको श्रृङ्खला जो अघि मैले भने नि, त्यो लाइनमा गयो भने अनि यो व्यवस्था गयो। यो व्यवस्था फ्याँक्ने खेल हो यो।
हजुर हजुर। बालकृष्ण सर, हामी कार्यक्रमको अन्त्यतिर छौँ। अब अलिकति नेपालमा राजनीतिक भूकम्प यो फागुनबाट केही न केही सङ्केतहरू, दुर्घटनाहरू हुन सक्छ भन्ने अनुमानहरू, सङ्केतहरू पनि बाहिर आइरहेका छन्। कहिलेसम्म कसरी के सङ्केत छ?
अब यो चाहिँ यो फागुन 16 भित्र केही कुरा हुन सक्छन्,
हजुर, जस्तै
अब जे पनि हुन सक्छ,
गठबन्धन सरकार टुट्ने, पार्टीहरू टुट्ने
टुट्न सक्छ, यहाँ दुब्ने हत्या हिंसा हुन सक्छ,
होइन, त्यसपछि अमेरिकनले पनि आफ्नो प्रकारको एउटा शक्ति प्रदर्शन गर्ने होला।
गर्न सक्ने, चिनले पनि रियाक्ट गर्ने, चिनले बर्मा बनाइदिन पनि सक्छ, अमेरिकाले अफगानिस्तान बनाइदिन पनि सक्छ, यहाँ दुईटै अमेरिका र चाहिँ चिनका सेना आएर यहाँ भिडन्त गर्न पनि सक्छन्, जे पनि सम्भावना छ।
त्यस्तो अवस्थामा त सेना सक्रिय पनि हुने होला नि त।
अब सेनाको हातमा के छ र यहाँ? यो सेनाले केही गरी खान्छ र? यो सेनाले म त केही देखिरहेको छैन
अस्तव्यस्त अप्ठ्यारो अवस्था आयो भने त सेनाको जिम्मेवारभित्र पर्छ।
होला। तर समस्या के हो भने अब खै अहिलेसम्म त त्यत्रो यस्तो अप्ठ्यारो आइरहेको छ, जिम्मेवारी हो, गर्नुपर्ने हो। तर म बढी त्यति जति पहिले आशावादी सेनासँग थिएँ, अहिले मैले नै धेरै सेनालाई बचाएको छु माओवादीबाट।
हजुर हजुर।
सेना बचाउने मान्छे म पनि एउटा हो,
यो नेपालको अहिलेको परिस्थिति तपाईहरुले जसरी व्याख्या विश्लेषण निकै जटिलतातर्फ भनेर जुन बाटो बिन्दु देखाइरहनु भएको छ, त्यो तपाईहरुले बढी देखाउनु भएको कि सेनाले चाहिँ नदेखेको कस्तो हो यो?
यथार्थ हो। अब त्यो सेनाको अब के हो देखेको पनि हुनुहुन्छ, हेरौँ न, म परिणामबाट भर पर्ने हो। सेनाको काम त देशमा आर्थिक मतलब एकदम देशै विघटन हुने आउने नै हो। तर समस्या के छ भने हाम्रो त बोर्डर खुला छ, हाम्रा सेनाका बुट छैनन्, गोली छैनन्, जम्मै थोक भयो भने तेल छैन। हिजो राजा असफल भएका पनि त हतियार र ब्लकेड गरेर असफल भयो नि, 45 सालमा पनि पञ्चायत ब्लकेड गरेर गयो। अब यहाँ त खेल जम्मै इन्डियनका हातमा जान्छ, चाइनिजका हातमा जान्छ। अब चाइनिज र इन्डियनको के भूमिका हुन्छ? अब यहाँ चाइनिज र इन्डियन मिल्दिए नेपालको भविष्य सुन्दर हुन्छ।
हजुर हजुर
अब अमेरिका एकतिर, चीन एकतिर र भारत एकतिर भयो भने हामी एउटा लोग्ने मान्छेका तिनवटा स्वास्नी जस्तो, एउटाले यता तान्छ, एउटाले उता तान्छ, त्यसका कपाल जम्मै सकिन्छन्।
हजुर हजुर
अब दिन अब नेपाल एउटा छ लोग्ने मान्छे, तिनटी स्वास्नी आए, एउटा चाइनिज आयो, एउटा अमेरिकन आयो, एउटा इन्डियन आयो। अब तिनटाले लुच्दै छन् त्यसका कपाल। उसले एउटा तानेर यता आइज भन्छ, अर्कीले उता आइज भन्छ, उसले उता आइज भन्छ। एउटा लोग्ने मान्छेका तिनटी स्वास्नी हुने जे हालत हुँदैछ त्यही हालत अब नेपालको हुँदैछ। अब त्यसमा कसले जित्छ?
हजुर हजुर।
अब तिनवटा स्वास्नी कि मिलापत्र गर्नु पर्यो, फलाना दिन तँसित रात मिलाउने, फलाना दिन तँसित रात बिताउने, फलाना दिन योसित रात बिताउने भनेर
तर विश्व भू राजनीतिले गर्दा अब यो पनि सम्भव छैन भनिन्छ।
त्यो पनि अब त्यो सम्भव त्यो पनि देखिरहेको छैन। चीन र भारतको जब फरक परिस्थिति छ, अलिकति झिनो सम्भावना रुस चाइनातिर लागेको हो।
हजुर हजुर। अब दुईटा फ्याक्ट चाहिँ हजुर हजुर
रुस नभइकन भारतको सेना चल्न नसक्ने, हतियार उसैका, रुसका कारणले चीनतिर चाइनिज इन्डियन आइदियो भने अनि नेपालका समस्या समाधान हुन्छ।
प्रष्टै रूपमा आइसक्यो। हजुर हजुर।
फेरि
त्यसपछि अमेरिकनहरूको चाहिँ केही नलाग्ने भयो, यहाँ झोली तुम्बा बोकेर यहाँबाट हिँड्ने अवस्था हुन्छ।
यहाँ केही लाग्दैन, झोली तुम्बा बोकाएर हिँडे हुन्छ, हिँडे हुन्छ। अब अमेरिकाको पनि समस्या के छ भने यो एमसिसी नेपाललाई नोक्सान पाराएर नेपालको बिजुली जति तँलाई दिन्छु, 7 रुपियाँ पर युनिटमा उत्पादन गरे बिजुली 3 रुपियाँ भारतले लान्छ, तेरो स्वीकृति बेगर यहाँ हुँदैन भनेर यो इन्डियाको काम गर्दैछ अमेरिकाले।
हजुर हजुर हजुर
किन भन्दाखेरि पाकिस्तानसित अमेरिका सम्बन्ध बिग्रो, अब उसलाई दक्षिण एसियामा राजनीति गर्ने ठाउँ त भारत हो, त्यसैले ऊ एकदम चाकडी गरेर बसेको छ।
हजुर हजुर
अब मेन भूमिका भारतको के हुन्छ? भारत अमेरिकन लाइनमा गयो, नेपालका अरू दुर्दिन सुरु हुन्छन्।
हजुर
भारत चीनको लाइनमा आयो, अलिकति समस्या समाधान भएर अमेरिकन फुत्त निस्किन्छ।
हजुर हजुर।
होइन तिनटाको तानातानमा पऱ्यो भने यता तिनटाको तानातानको लडाइँ हुन्छ यहाँ। अब लडाइँमा कसले जित्छ त्यो त भविष्यको कुरो भयो, तर त्यतिखेर जित हार होइन, नेपालको नक्सा सिद्धिन्छ।
त्यो नक्सालाई चाहिँ कसरी जोगाउने भन्ने।
हो, त्यही नक्सा जोगाउने काम हामी फागुन 17 गते शिवरात्रिको पवन दिनबाट गर्दैछौँ।
हजुर हजुर।
आउनुहोस् देशभरिका मान्छे, यो नागरिक आन्दोलन हो, परिवर्तनका लागि नागरिक आन्दोलन। अब यो व्यवस्था राखेर हाम्रो कल्याण छैन। हामी त गर्न नै हौँ, बाँकी जनतै 17,000 मार्नेका पछाडि, हाइज्याक गर्ने पछाडि, तपाईँको चाहिँ टाउको काट्ने पछाडि लाग्छ भने हामी के गर्न सक्छौँ र? हामी दुधको पसल खोलेर बसेका छौँ, ए दुध खाऊ न आऊ, दुध खायो भने तिम्रो स्वास्थ्य राम्रो हुन्छ। तर जनता चाहिँ भट्टीमा छेउको अर्को भट्टी पसलमा जान्छ, रक्सी खान्छ भने हाम्रो के लाग्यो? हाम्रो त केही लागेन।
अब दुध खाँदा फाइदा हुन्छ, दुध खाँदा फाइदा हुन्छ कि रक्सी खाँदा फाइदा हुन्छ, जनताले छुट्याउनु पर्यो।
अब दुध पसल बन्द गरिदिनुपर्छ। रात भयो त्यो जनताले जान्ने, छुट्याउनु पर्यो। त्यसैले हामीहरूले चाहिँ दुधको पसल खोलेर बसेका छौँ नेपालका लागि। नेपालीले 17 गतेबाट दुधको पसल हामी चलाउँछौँ। अब जनता कुनमा जाने? 17,000मा जाने, हाइज्याकमा जाने, काङ्ग्रेसमा, अनि टाउको काट्नेमा जाने? जानुहोस्, जुलुसमा आउनुहोस्, देश चाहिएन हामीलाई पनि छोडिदिउँला यो देश, अरूको जे हालत हाम्रो पनि त्यही हालत होइन। देश चाहिन्छ, पुर्खाले आर्जन गरे देश हो, यसलाई राख्नुपर्छ भन्ने छ भने हाम्रो निजी कुरो केही छैन, मन्त्री पनि हामी हुँदैनौँ भोलि। तर यो देशमा भ्रष्टाचार नियन्त्रण गरेर गरिबी निवारण गर्ने लक्ष्य चाहिँ मसित छ। फेरि प्रश्न गर्नु तपाईँ कसरी भनेर, पञ्चायत कालदेखि अहिलेसम्मको राजनीति र उच्च ओहदाका सम्पत्ति छानबिन गरौँ, त्यसबाट निस्केको पैसाले जम्मै गरिबका घर बनाउँछौँ हामी। गरिबलाई हामी शिक्षा दिन्छौँ। नेपालमा गरिबी पनि निवारण हुन्छ, भ्रष्टाचार पनि नियन्त्रण हुन्छ, अनि हुन्छ नेपाल कोरिया, अनि हुन्छ नेपाल सिङ्गापुर। त्यसैले म नेपाललाई जनतालाई भन्छु, कोदो रोपेर धान फल्दैन, कोदो रोप्न छोडिदिनुहोस्। त्यसको ठाउँमा बासमती धान खान मन छ भने बासमती धानको बिउ कहाँ पाउँछ खोज्नुहोस्,
बिउ चिन्नु पर्यो,
बिउ चिन्नु पर्यो, अनि बासमती धानको बिउ हाल्नुहोस्, पानी लाउनुहोस्, मल हाल्नुहोस्, अनि मङ्सिरमा धान फल्छ,
अनि त्यसपछि आनन्दले खान सकिन्छ।
खान पाइयो। अहिले चाहिँ नेपाली जनता रोपेका छन् कोदो, धान खान पाइएन भनेर चिया पसलमा बसेर गुनासो गर्छन्।
हस्, अत्यन्त धेरै धन्यवाद यहाँको महत्त्वपूर्ण समय र विचारको लागि।
ल, तपाईँलाई पनि धन्यवाद।
Himal Online TV.